आज चाहिँ म के बनाउँदैछु भनेपछि हेर्नुहोस् त, यो क्र्याब एप्पल भन्दो रहेछ यसलाई। अस्ति त्यहाँ हामी बर्थडेमा गएको थियो समराको, मेरो नातिनीको बर्थडेमा, अनि त्यो हलको बाहिरपट्टि यसको चाहिँ रुख रहेछ है। यो चाहिँ क्र्याब एप्पल भन्दो रहेछ यसलाई होइन, स्याउकै सेपको हुँदो रहेछ। अनि यो हल्का अमिलो छ, अनि त्यो तितो त त्यस्तो लागेन मलाई, तितो नै हुन्छ भन्थ्यो। यो पाकेर रेडी भएर रहेछ। अनि त्यो बाहिरपट्टि चाहिँ मेरो नानीहरूले हेरिराखेको चाहिँ यसो हेर्दाखेरि त्यहाँको त्यो केयरटेकर लेडीले चाहिँ यो चाहिँ यसलाई क्र्याब एप्पल भन्छ, यसको जाम बनाउन मिल्छ, जेली बनाउन मिल्छ, लैजाऊ टिपेर भनेर ल्याएको गरेर उनीहरूले टिपेर ल्याएर चाहिँ यो। अनि मैले यसलाई काटेर गर्दा नि हुँदो रहेछ, गर्दो रहेछ, फालेर भित्रको बिया फाले नि हुँदो रहेछ। तर आखिरमा यसलाई चाहिँ पकाएपछि सफ्ट भएपछि त छान्नै पर्छ, जुस मात्रै निकाल्ने रहेछ कि यसको। त्यसले गर्दाखेरि मैले काटिनँ, यत्तिकै पकाएँ। मैले युट्युबमा हेरेर यसो आइडिया लिएको है। कतिले चाहिँ काटेर गरेको थियो, ऊ बनाउँदाखेरि, जाम बनाउँदाखेरि, जेली बनाउँदाखेरि चाहिँ यत्तिकै उसिनेको थियो। अब यसलाई चाहिँ म यति यति यो भरि अप थियो, यो भरि पानी ल्याउँछु है म। अब चाहिँ यो भरि नै पानी हाल्छु है। यसलाई चाहिँ मजाले उमालेर सफ्ट पार्नु पर्दो रहेछ क्या। उमालेपछि म देखाउँछु फेरि तपाईँहरूलाई। यो चाहिँ यत्तिको भएको छ, हेर्नुहोस् त है, यस्तो चर्के जस्तो भएछ नि होइन। अब यसलाई अझै पकाउनु त मजाले गलाउनुपर्छ क्या, यसलाई पातक्क पारेर। अनि एकछिनपछि देखाउँछु तपाईँहरूलाई फेरि। ल, यत्तिको पाकेको छ, यो अझै गल्दै चाहिँ यसलाई म्यास गर्नुपर्छ। पाकेपछि मजाले म्यास गरेर त्यसपछि चाहिँ फेरि देखाउँछु। यसको कलर हेर्नु त यस्तो रातो आउँदो रहेछ कि, यसलाई अझै पाक्नु दिनुपर्छ। अब चाहिँ यसलाई चाहिँ म्यासरले, पोटेटो म्यासरले म्यास गरिदिनु पर्यो है। पाकेछ, अब यसलाई म्यास गर्छु म पहिला। यसको चाहिँ बास्ना पकाउँदाखेरि अमलाको जस्तो आउँदो रहेछ, किन अमला नै अमिलो हुन्छ नि त, त्यसले गर्दा यसलाई उमाल्दाखेरि मलाई त अमलाकै जस्तो बास्ना लाग्यो। अनि यो चाहिँ पकाउन एकदम टाइम लाग्दो रहेछ, किन भन्दाखेरि गल्नुलाई भन्नाले पहिला म्यास गर्दै भए गल्थ्यो होला, फ्यात्तै हुन्छ। तर अब मैले मजाले पकाएँ कि त्यसलाई पहिला, किन भन्दा मैले त्यहाँ युट्युबतिर हेर्दाखेरि पनि 1.5 घन्टा लाग्यो, 2 घन्टा लाग्यो पकाउँदाखेरि भन्थ्यो क्या। जे होस् यसलाई मजाले पकाएर नै पकाउनु पर्दो रहेछ, म्यास गर्नुपर्छ। अब यसलाई अझै म अझै पकाउँछु है एकछिन अझै। ल, मैले 1.5 घन्टा पकाएँ यसलाई, अनि मजाले म्यास गरेर फेरि पकाएँ। अब यसलाई म आगो मार्छु, यसको ग्यास चाहिँ अफ गरिदिएँ। अब चाहिँ के गर्नुपर्छ हेर्दै गर्नुहोस् है, म देखाउँछु। अब चाहिँ एउटा भाँडा लिने, अनि यो स्ट्यान्डर हो, यो यसको पाल अलि ठुलो छ, त्यसले गर्दा यहाँ चाहिँ म कपडा हाल्छु, किन भन्दाखेरि त्यसको त्यो पल्पहरू निकाल्नु हुँदैन, युज गर्नु मिल्दैन, जस्ट त्यसको जुस मात्रै निकाल्ने हो। त्यसले गर्दा म यहाँ खनाउँछु अब है, यसको जुस मात्रै निकाल्ने हो। यसलाई आस्ते खनाउँ, राम्रोसँग नड्केछ हो, ह्यान्डल समात्नु पर्ने रहेछ। अब यसलाई चाहिँ मजाले यसको चाहिँ अब जुस मजाले यहाँ छान्नुहोस्, त्यसपछि बल्ल फेरि देखाउँछु है। यो पल्प चाहिँ युज गर्ने होइन, जुस मात्रै हो। ल, यो चाहिँ मजाले छानियो। यसलाई चाहिँ हल्का एकचोटि फेरि निचोर्नु पर्यो जुस निकाल्नलाई। कसै कसैले चाहिँ यसलाई मजाले काटेर त्यसको भित्रको स्याउको जस्तो दाना हुँदो रहेछ, त्यसलाई फालेर अनि पल्प सबै युज गर्दो रहेछ कसै कसैले जाम बनाउनलाई। तर धेरैमा चाहिँ यो जुस निकालेर गरेको देखेँ मैले, त्यसैले मैले त्यही तरिकाले गर्दैछु। यो फर्स्ट टाइम है मैले बनाउँदै गरेको। एकछिन निचार्छु पहिला। यता सारी यसलाई अब यहाँ माथिबाट सिलौटाले थिच्नु पर्यो। अझै निस्किँदैछ कि जुस, हेर्नुहोस् त निस्किँदैछ। गहुँको कुराले थिच्यो भने अलिक निस्किन्छ कि है। एकछिन यसलाई यत्तिकै राख्नु पऱ्यो, त्यो निकाल्नु पऱ्यो यसको जुस। ल, यति निस्क्यो। अब यसलाई यहाँ खनाउँछु। अनि यसलाई चाहिँ फेरि पकाउनुपर्छ।
त्यही भाँडामा प्याक हालेर पकाउँछु। ठ्याक्क 1 लिटर भएछ। अब यसलाई यहाँ खनाएँ अनि त्यहाँबाट चिनी राख्ने, यसमा चिनी राखेर पकाउने हो। मैले यतातिर सारेँ। अब आगो अन गरौँ। यो भाँडामा ठ्याक्क 100 ग्राम हुन्छ। ल फेरि थपेँ चिनी। मैले 160 भयो यो चाहिँ, 60 र सरी 200 ग्राम। अनि त्यहाँबाट फेरि थप्छु, किन अमिलो छ नि त चिनी चाहिँ, अमिलो छ। 300 ग्राम हालेँ चिनी। 1 लिटर जुसमा 300 हालेँ, किन 1 लिटरमा आधा हाल्नु भनेको, तर मैले 300 मात्रै हालेँ। अलिक अमिलो खालको फ्लेभर मनपर्छ नि मलाई, साह्रै गुलियो पनि बेसी खानु हुँदैन। अब यसलाई पकाउँछु हल्का। यसलाई लास्टमा चाहिँ अलिकति म सिनामनको पाउडर पनि हाल्नेछु। ल यत्तिको बाक्लो भएछ। मैले यो पकाएको चाहिँ कति मिनट भयो भने आधा घन्टा अलिक भएको छैन, सरी कहाँ आधा घन्टा नहुने, आधा घन्टा 35 मिनट भयो, सरी 35 मिनट भयो। अब यहाँ हल्का मैले सिनामनको धुलो, सिनामनको पाउडर हाल्छु। मलाई सिनामन हालेको मिठो लाग्छ। सिनामन हालेर यतिकै बनाए नि हुन्थ्यो, तर सिनामन हाल्यो भने ठिक होला कि भनेर। यो म जाम बनाउनु पऱ्यो, जाम भनेर हो। सिनामन हालेको कस्तो मिठो फ्लेभर, बास्ना कस्तो मिठो आएको। एकछिन पकाउँछु है यसलाई म। फेरि जेली जमिसक्यो त यस्तो मजाले जम्दो रहेछ है, हेर त एकछिनमा जम्दो रहेछ। अब यसलाई एकछिन पकाउँछु है 1-2 मिनट। ल हेर्नुहोस् त, यो चिनीको चासी बनाउँछ नि त्यस्तै खालको बबल आएछ नि है यो, हेर्नुहोस् त। अब यो अलमोस्ट रेडी हुन लागेछ। अलि जेली टाइपको अलिक पातलो खालको बनाए पनि हुन्छ, तर अब त्यो जाम जस्तो बनाउनु लागेको त्यसले गर्दा अलिक बाक्लो बनाउनु खोजेँ मैले। बाक्लो बनायो भने मजाले पाउरोटीमा, अब सुको रोटीमा बनाएर हालेर खायो नि भयो, स्प्रेड गर्दाखेरि मजाले स्प्रेड हुन्छ नि भनेर हो कि। अलिक पातलो गर्ने रनी भयो भने फेरि त्यति साह्रो सजिलो नहोला भनेर मैले अलिक बाक्लै बनाउनु खोजेको जाम टाइपको। जेली पनि बनाउँदो रहेछ, जेलीको चाहिँ अलिकता हल्का रनी हुँदो रहेछ। खोइ केसँग मासुसँग खान्छ अरे भनेर सुनेको थियो, त्यही केटाको बुढीले त्यसो भन्यो भन्दै थियो मेरो छोरीसँग, अरू के केसँग खान्छ थाहा भएन, तर मैले जाम बनाउनु पऱ्यो भनेर। अब हामीले चाहिँ जान्दैन अरूको खानालाई होइन, त्यही भएर जाम बनायो भने चाहिँ काम लाग्ने भयो। ल यो अब रेडी हुन्छ। अब म आगो मारिदिन्छु। अब चाहिँ यसलाई यहाँ खनाउनु पर्यो भाँडामा, यसमा हालेर राख्नु पर्यो सिसामा। ए यसले मात्रै। अनि यहाँ अलिकता बाँकी भयो, यसलाई यसमा हालौँ भनेको अलिक ठुलो हुन्छ कि अर्को भाँडामा खनाउँछु है। यसमा खनाएँ, यो डिजर्ट आएको भाँडा हो, यसमा चाहिँ खनाएँ। ल अहिले हाल्दा हाल्दा जमिसकेको छ कति छिटो है, यस्तो पो हुँदो रहेछ। अब यो चाहिँ टक्क लाएर रोटीसँग, मलाई सुक्खा रोटीसँग पनि मनपर्छ कि ज्यामहरू ब्रेकफास्टमा बिहान है। कलर कस्तो राम्रो आउने रहेछ है यसको। तपाईँहरूले नि पाउनुभयो भने चाहिँ बनाउनुहोस् है। मैले चाहिँ 1 लिटर थियो यसको जुस, त्यसमा चाहिँ त्यो के अरे युट्युबमा भनेअनुसार ठ्याक्क त्यसको आधा हाल्नु भनेको थियो है चिनी क्या, तर मैले त्यति हालेन, कम्ती हालेँ, त्योभन्दा कम्ती हालेँ। साह्रै कुल्यो भने त हल्का अमिलो अमिलो पनि मिठो हुन्छ नि त होइन र। त्यो क्र्यानबेरीको जाम हुन्छ नि, क्र्यानबेरी, त्यो क्र्यानबेरीको जाम पनि अमिलो अमिलो टाइपको हुन्छ नि होइन। ए कति छिटो जमिसकेको छ हेर्नु त राख्दा राख्दा। ल मेरो आजको काम यही हो है, यति छिटो जम्दो रहेछ हेर्नु त है, एकैछिनमा जमेछ। ल यो पनि हाल्दा हाल्दा जमिगयो। ल मेरो यो जेली टाइपको भएछ, यो चाहिँ जेली नै, अब जेली नभनिकन यसलाई जाम भन्ने है मैले चाहिँ यसलाई। अब सेलाउनु गर्छु अनि यसलाई चाहिँ राख्छु। यसको ढकनी यहाँ राख्नु पऱ्यो, यसको ढकनी छैन, यत्तिकै पेपरले क्लिन फ्लेमले ऱ्याप गर्नु पर्ला। अनि यो कस्तो हुन्छ पछि पनि म देखाउँछु है खाँदाखेरि मिठो छ कि छैन भनेर। तर होइन ट्राई गरिहाल्नु यहीँको निकालेर है। यहाँ छ नि अलिअलि, यो कति छिटो जमेको हो।
ठिक्कको भएछ, गुलियो धेरै छैन, हल्का अमिलो अमिलो गुलियो गुलियो। हेर्नु त यति छिटो मजाले चलेको। ए हो, कस्तो अमिलो हुँदो रहेछ, कस्तो मिठो भएछ। हो, यसमा त चिनी के अरे खुर्सानी हालेको भए त तितो जस्तो हुँदो रहेछ, नुन र खुर्सानी हालेको भए त अझै। अब अर्कोचोटि ल्याउँछु मैले, मेरो छोराहरू बसेको आर्मी क्याम्पको क्वार्टरमा पनि पछाडिपट्टि छ कि क्या हो, ल्याएर चाहिँ म यसलाई चाहिँ अब पिकल टाइपको बनाउनु पऱ्यो। यसमा नुन र खुर्सानी हाल्यो भने त पक्का पिकल हुँदो रहेछ। ल अब मैले अर्कोचोटि फेरि बनाउँछु है। यो चाहिँ ज्याम भयो। ल आजलाई यति।